ए आमा, यो तिल्केलाई बजार जानु पर्ने भरे पैसा ल्याउनु त 2-4 हजार कति छ?
मलाई होइन है, यसैलाई चाहिएर माया।
अब बस्न दिएन नि यिनीहरूले, पैसा माया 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 गरेर। हे हरि, कस्ता जन्मेछौ तिमीहरू, जतिखेर नि पैसा भनेर।
त्यसो नभन न, त्यसो नभन, हामीलाई त अब दिने अनि
खोइ।
हेत्तेरिका, यिनीहरूले पैसा मागेर बस्न खान दिएनन्। एउटा बाला थियो, बल्ल बल्ल टिको टालो गरेर बाला बनाएर लाइथिएँ। छोराले दिनुभन्दा त कता कता आफैले चाहिँ ऊ बन्दुके बाला बन्दक राख्न दिन्छु नि।
कहाँ राखेको त अनि? किन दिए त अनि त्यो पैसा त्यो?
के गर्नु त नदिएर, तिमीहरूलाई नै चाहिन्छ भनेर दिएँ नि। पैसा माया मागै मागै मागै।
ओहो तिल्के, जाउँ नि एकचोटि बन्दुक मेजबाउकै जाउँ।
हजुर बर्बाद भएछ के त?
तिल्के, तर म यस्तो लक्का जवान हेर, उमेर छ, बल छ।
भन्न चतुरे भन्। त्यही त हो नि, हो
अब आमालाई हामीले किनेर दिन पर्ने ठाउँ अहिले आमाकै लाएको सुनको बालासहित बन्दुक राख्नुपर्ने अवस्था भइसकेपछि हामी जन्मिया सार भयो।
सार त भएन, खर्च पनि चाहिने है, पैसा नि सिधै सिधै भयो।
अब केही न केही उपाय नगरी भएन हेर है।
के गर्ने त भन्न त भन्।
बन्दुकी मेजबाउ कहाँ जाउँ
अब अलिकति दिमाग लगाउने उनी नै हुन्, उनलाई एकचोटि हात जोडौँ न त।
ल, तिनी कहाँ जाउँ, काम के खोजिदिन्छन्, कामसाम गरेर भए पनि त्यो आमाको बालो चाहिँ जसरी पनि चाहिँ निखाल्नु पर्यो ल।
जाउँ जाउँ जाउँ,
ए बन्दुकी मेजबाउ, तिमी कहाँ केही काम छ भने भन न, हामी दुईजना
किन?
काम गर्नु पर्यो, काम बाला
काम गर्छौँ। त्यो आमाको बाला निखाल्न आएको कि हामी।
ए छैन मसँग काम साम, यत्र यत्र तिरे अहिलेसम्म चाहिँ बाला खान पैसा ल्यायो।
जे भयो नि गर्ने, पैसा त ल्याउने, त्यही कटाउनु नि बिस्तारै। हामी दुवैजना दिनकै काम गर्छौँ भनेर पो त।
जे जे
ए छैन छैन, तिमीहरूलाई काम साम दिएन, तिमीहरू फटालाई म काम साम दिन सक्दिनँ।
त्यसो नभन्नु न, भोलि
जहिले तिमीहरू पैसा ल्याउँछ त्यहिले मैले बाला दिन्छु। पैसा कमाएर ल्याउने भए ल्याऊ, होइन भने म बाला साला फिर्ता दिन सक्दिनँ।
हो, जाउँ जाउँ तिल्के जाउँ,
हो पैसा कमाएर ल्याऊ, मसँग छैन, छैन पैसा।
बर्बाद भइगयो नि, अब यहाँबाट नि उपाय लागेन, अब के गर्ने होला त।
खत्तम भइगयो नि।
यो स्टोरमा यहाँ तालचा पनि लागेको रहेछ, दुईजना कामदार राखे, कहाँ गएछन् यार? दुईजना कामदार राखे।
ओहो बारबारजी नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
बाबाजी नमस्कार, सन्चै भइसिन्छ?
सन्चै ठिक छ। के छ तिमीहरूको?
अनि के हो आजकल त तपाईँ पनि के भगवान् छापेको छ?
क्रसर साउरे भने सुनेको थियो।
दुईजना यहाँ स्टोरमा काम गर्ने मान्छे राखे, कहाँ गए कहाँ गए, बेपत्ता भए, तालचा पनि लागेको छैन, बिजोग लागिरहेको
यसो गरौँ नि त, तपाईँलाई राम्रो उपाय, हामी पनि बेरोजगारी भएर काम खोज्दै हिँडे हेर्नु
हामीलाई काम दिनु त तर हामी गरिदिइहाल्छौँ नि,
गर्छौँ नि।
तिमीहरू गर्छौ त काम?
राम्रो इमान्दारीपूर्वक गर्छौँ हामी,
राम्रोसँग काम गर, इमान्दारपूर्वक गर्छौ काम।
तर एउटा दुःख चाहिँ छ है फेरि,
गर्छौँ।
के दुःख हो?
हामीलाई एउटा अलिकति पैसाको आपत परेछ।
60,000 रुपियाँ दाम जति चाहिएको छ होइन, हामी दिउँसैदेखि काममा आउँछौँ, आजैदेखि। ल
ए पैसा त दिइहाल्छु नि 60,000, तर काममा चाहिँ आऊ भोलिदेखि राम्रोसँग।
हो,
काममा त हामी आइहाल्छौँ नि,
60,000 छ ल यहाँनिर।
ल हजुरको जय होस्। हामी
भोलिदेखि तुरुन्त हामी यो यसको जिम्मा हाम्रो भयो ल, हामी
ल
ल भोलिदेखि
जाँदैछौँ।
तपाईँ ढुक्क हुनु।
आओ, तिमीहरू स्टोर किपर राम्रोसँग काम गर भोलिदेखि आएर।
हस् हस्।
हस् हस् हस्। ए बा नमस्कार।
ओ तिल्के, यिनलाई नमस्ते गर्नुपर्ने तैँले केही कारणै छैन,
नमस्कार। किन
छैन त छैन है,
छाती खोलाएर बोल।
तिर्के यो आज धेरै ठुलो कुरो गर्दा के आएको त? यहाँ के भनाइ कुरा आएको?
कस्तो ठुलो कुरा नभन है मेरो भाइले, अलि मिलाएर बोला बुढा।
हो ओ बन्दी उम्मेदवार, हाम्रो आमाको त्यो बाला खुरुको झिक त।
किन
खुरुक्क
तिमीहरूलाई मैले के भनेको थिएँ? जबसम्म पैसा आउँछ तबसम्म मैले बाला दिन्छु भने।
जे
अहिलेसम्म
पैसा, तिम्रो पैसा,
ल दे
पैसा
गन गन नफि अझ नि थपिन्छ।
होइन, कहाँ फटाइ गरेर पैसा ल्याएर तिमीहरूले?
60
कस्तो फटाइ, भोलिदेखि हामी त जागिरे भएको केटा हो।
जाहिरे भइसक्यो, जाहिरे कर्सरमा।
ठिकै छ, मेरो पैसा आउनु आइहाल्यो, लैजाऊ न। तिमीहरू फटाहरूले कहाँ फटाइ गर्यो, सधैँ काम गरेर भए त ठिकै छ, लैजाऊ ल।
हेर यार, घटबड केही छ कि छैन यार, लर जोख्छौँ हामी।
मलाई चाहियो यति हो।
यो सबै कुरो क्लियर गरेर अनि फेरि केही दायाँ बायाँ भयो भने फेरि आउन सक्छौँ हामी।
ए आ तिमीहरूको जस्तो माल हो त्यस्तै पठाइदिएछ।
तिल्के अहिले।
ल अब चाहिँ पैसाको फुर्ती नगर,
यहाँ मलाई पैसा ब्याज राखेर दिन्छौ नि।
ए आमा, ल यी तपाईँको बाला हामीले बन्दुक उम्मेदवारसँग
हजुर।
फिर्ता गरेर ल्यायौँ नि।
साउब्याज सहित तिरेर ल्यायौँ।
ल्याउन त ल्यायौ, ठिकै छ। अब बन्दुकेलाई थर्काएर ल्यायौ कि राम्रो बोलेर ल्यायौ कि के अरे त?
होइन होइन, धेरै राम्रो काम गरेर ल्याएको छ, पिर मान्नु पर्दैन तिमीले, तिम्रो इज्जत जाने कामै गरेको छैन। ल हामीले
हामी अब दुइटै दाजुभाइ कर्सरमा जाहिर पाइसक्यौँ।
हजुर।
यो एडभान्स पैसाले तिनको साउब्याज तिरेर कल्ली ल्याइदिए, फिर्ता ल्याइदिए।
यो फिर्ता लिएर आएको
अब हामी जाहिरे भइसक्यौँ आमा, चिन्ता गर्नु पर्दैन, हामी पाल्छौँ अब राम्रोसँग।
ओहो, गर्व ला बाबु, बल्ल काम भेटायो गऱ्यौ।
गऱ्यो, अब भोलिदेखि सुरु हुन्छ। ल हिँड अब, ल जाउँ हामी, ल है त,
ल तयारीमा जाउँ त।
ल जाऊ जाऊ।
ल ल ल।